स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काठमाडौँको सार्वजनिक सवारी साधनको यात्रा पट्यार लाग्दो मात्र होइन, झन्झटिलो पनि छ। 20 वर्षभन्दा पुराना सवारी साधनको कारण यात्रा गर्दा थप शास्ति बेहोर्नुपर्छ। देशभर अहिले करिब 25 लाखको हाराहारीमा सवारी साधनहरू छन्, जसमध्ये 3000 भन्दा बढी सवारी साधनको आयु 20 वर्ष नागिसकेको छ। तर पनि यस्ता सवारी साधन जबरजस्त प्रयोग भइ नै रहेको छ। सरकारले 20 वर्ष पुराना सवारी साधन हटाउने उद्देश्यसहित 2071 साल फाल्गुन 18 गतेको राजपत्रमा प्रकाशित गर्दै भनेको थियो, 2 वर्षभित्र 20 वर्ष पुराना सार्वजनिक सवारी साधन हटाइनेछ। यही फाल्गुन 17 गते यो निर्णय भएको 2 वर्ष पुरा हुँदैछ, तर यस्ता पुराना सवारी साधन अझै हटाइएको छैन। आखिर यो निर्णय कसरी लागू होला? के राजधानीभित्रका 20 वर्ष पुराना सार्वजनिक सवारी साधन केही दिनभित्र हटाउन सकिएला त? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सरकारले 20 वर्ष पुराना सवारी साधनलाई विस्थापित गर्ने निर्णय गरेको 2 वर्ष बित्न लाग्यो, तर अझै पनि 20 वर्ष पुराना सवारी साधन विस्थापित हुन सकेका छैनन्। 2071 साल फागुन 18 गते राजपत्रमा सूचना प्रकाशित गरेर 20 वर्ष पुराना सवारी साधनलाई 2 वर्षभित्र हटाउने नीति सरकारले लिएको थियो र यही फागुन 17 गते 2 वर्ष पुरा हुँदैछ, तर अझै 20 वर्ष पुराना सवारी साधनहरू हटेका छैनन्।
अब 2071 साल फागुन 18 गते नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर 20 वर्ष पुगेका पब्लिक भेहिकलहरू 2 वर्षभित्रमा स्क्र्याप गरिसक्नु भनेर नोटिस जारी गर्यो र त्यो 2 वर्ष भनेको अवधि अबको 73 साल फागुनको 17 गते 2 वर्ष अवधि पुग्छ र 18 गतेबाट यहाँले भन्नुभएको जस्तै कुनै पनि पब्लिक भेहिकलहरू सडकमा गोड्किन पाउँदैन। चल्यो भने कारवाही हुन्छ, चल्यो भने सरकारले अनुगमन गर्ने निकायले, नियमन गर्ने निकायले त्यसलाई नियन्त्रणमा गरेर लिएर त्यसलाई स्क्र्याप गरिन्छ।
देशभरि कुल 25 लाखको हाराहारीमा सवारी साधनहरू छन्, जसमध्ये 19 लाख 2 पाङ्ग्रे र 6 लाख 4 पाङ्ग्रे माथिका सवारी साधन छन्। राजधानी उपत्यकाको मात्रै हिसाब गर्ने हो भने बागमती अञ्चलभरि 2,38,000 सवारी साधन दर्ता भएको तथ्याङ्क छ, जसमध्ये 2000को हाराहारीमा 2 वर्ष नाघेका सवारी साधन छन्। सरकारले अहिले 20 वर्ष पुरानो सार्वजनिक सवारी साधन मात्रै हटाउने भनेको हो र यसमा व्यक्तिगत सवारी साधनहरू पर्दैनन्, जसको कारण तिनीहरूलाई के गर्ने भन्ने विषय समेत अन्यलमा परेको छ।
खालि हामीले कसरी यसलाई नियन्त्रण गरिरहेका छौँ भने त्यस्ता सब पब्लिक भेहिकलहरू जो कानुन अनुसार उसले नियमित रूपमा प्राविधिक चेक गर्नुपर्छ, कानुन अनुसार उसले रुट अनुमति नवीकरण गर्नुपर्छ, त्यो बेलामा 20 वर्ष अवधि पुगेका त्यस्ता सवारी साधनको हामीले रुट अनुमति नवीकरण पनि गर्दैनौँ, रुट जारी पनि गर्दैनौँ र प्राविधिक चेक जाँच पनि नगर्ने कारणले उनीहरूसँग लिगल डकुमेन्ट नभएपछि उसले सडकमा चल्न पाउने अवस्था रहँदैन र चलायो भने त्यसलाई ट्राफिक प्रहरीले या नियमन गर्ने निकायले त्यसलाई नियन्त्रणमा लिन्छ। अहिलेसम्मको हामीलाई भएको निर्देशन अनुसार चाहिँ कालो नम्बर प्लेटका सार्वजनिक सवारी साधनहरूको मात्रै सम्बन्धमा नीतिगत व्यवस्था हो भनेर भनिएको छ र अहिले हामीले पनि फोकसिङ, हाम्रो ध्यान केन्द्रित र हामीले जुन रुट अनुमति जारी गर्ने कुरा, नवीकरण गर्ने कुरा र जाँचपास गर्ने कुरामा ती भेहिकलहरूप्रति मात्रै हाम्रो ध्यान केन्द्रित छ।
2043 सालदेखि नै 20 वर्ष पुराना सवारी साधनलाई राजधानीबाट विस्थापन गर्ने प्रयास हुँदै आएको छ, तर यो प्रयास 30 वर्ष बितिसक्दा पनि सरकारको यो निर्णय कार्यान्वयन हुन नसक्दा फेरि यसपटक यातायात व्यवस्था विभाग पुराना गाडी हटाउन कसिएको छ। सवारी साधनको चापका कारण अत्यधिक ट्राफिक जाम, पुराना सवारी साधनले फाल्ने धुवाका कारण वातावरणीय असर, दुर्घटना जोखिम न्यूनीकरणका लागि निर्णय लागू गराएरै छाड्ने यातायात व्यवस्था विभागको प्रतिबद्धता छ।
यो नेपाल सरकारले 2071 को फागुन 18 गते नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर 20 वर्ष पुगेका भाडाका सवारी साधनहरू हटाउने निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयन 2 वर्षपछि हुने राजपत्रमा प्रकाशित सूचनाको व्यवस्था थियो, जसअनुसार 2073 को फागुन 17 गते तोकिएको 2 वर्ष अवधि पुरा हुन्छ। 2 वर्ष अवधि पुरा भइसकेपछि 20 वर्ष पुगेका भाडाका सवारी साधन हालका लागि काठमाडौँ उपत्यकाबाट 2073 को फागुन 18 गतेको बिहानबाट सञ्चालनमा रोक लगाइन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो निर्णय कार्यान्वयनका लागि हामीले 2073 को मङ्सिर 22 गते सार्वजनिक सूचना प्रकाशित गरी त्यस्ता सवारी धनीहरूलाई आफ्नो सवारी साधन विस्थापन गर्न, स्क्रैप गर्न, तिर्न बुझाउनु पर्ने राजस्व नेपाल सरकारलाई बुझाउन आह्वान गरिसकेका छौँ। जुन आह्वान अनुसार काठमाडौँ उपत्यकाका अधिकांश 20 वर्ष कटेका भाडाका सवारी साधनहरू विस्थापित भइसकेका छन्, पत्रु भएका छन् र केही सङ्ख्यामा, थोरै सङ्ख्यामा बाँकी छन् जो हुने क्रममा छन्। यातायात व्यवस्था विभागले यस निर्णयको कार्यान्वयनका लागि 2073 सालको फागुन 5 गतेदेखि अनुगमन समिति बनाएको छ, 14 सदस्यीय, जसमा ट्राफिक प्रहरी पनि हुनुहुन्छ। यो 14 सदस्यीय अनुगमन टोलीले स्थलगत रूपमा अनुगमन गरी 20 वर्ष पुगेका सवारी साधनहरू सञ्चालन नगर्न आह्वान गरेको छ। अहिले तत्कालै हामी केही कारवाही गरेका छैनौँ, अनुरोध र आह्वान गरेका छौँ। 73 फागुनको 18 गतेपछि पनि त्यस्ता सवारी साधन सञ्चालनमा आयो भने हामी नियन्त्रणमा लिन्छौँ, कारवाही गर्छौँ र सञ्चालनमा रोक लगाउँछौँ।
सडकमा निक्लन साथ दैनिक धुवाँ धुलोको हैरानी खेप्नुपर्ने पीडा एकातिर छँदैछ। त्यसमा पनि अत्यधिक सवारी चापका कारण सडक जाम हुँदा योजना बनाए भन्दा दोब्बर समय सडकमा नै बिताउनुपर्छ। विभागले 20 वर्ष अवधि पुगेका सडकमा गुड्ने सवारी साधन विस्थापन गर्दा ट्राफिक व्यवस्थापनमा सहज हुने महानगर ट्राफिक प्रहरीको विश्वास रहेको छ।
खास गरी जुन 20 वर्षभन्दा बढीका जुन गाडीहरू छन् त्यो गाडीहरू ले गर्दाखेरि ट्राफिक कन्जेसन पनि बढेको छ, नम्बर 1। नम्बर 2, त्यस्तो किसिमको गाडीहरू बिच बाटैमा बिग्रने अथवा कुनै विभिन्न कारणले गर्दाखेरि बिच बाटोमै रोकिने अवस्थाले गर्दाखेरि पनि त्यसले घन्टौँसम्म ट्राफिक समस्या, ट्राफिक कन्जेसन बढाउने भावनाले यस्तो किसिमको निर्णय भयो भने अलिक ट्राफिकलाई केही सहज हुन्छ। अर्को यस्तो किसिमको जुन 20 वर्ष पुराना गाडीहरू हुन्छन्, यी गाडीहरूले कुनै ठाउँमा सवारी दुर्घटना गर्यो अथवा कुनै ठाउँमा दुर्घटना भएर फरार भयो अथवा हामीले खोज्नुपर्ने अवस्था भयो भने त्यस्तो बेलामा सवारी दुर्घटना अनुसन्धानमा यस्ता किसिमको गाडीहरूको रेकर्डहरू अलि अपडेट नहुने भावनाले यस्ता गाडीहरू हटाउँदा ट्राफिक व्यवस्थापनमा र सवारी आवागमनमा यसले चुस्त र दुरुस्त बनाउँछ।
20 वर्ष पुराना सवारी हटाउने निर्णय सकारात्मक भए पनि यसको म्याद हदबन्दी भन्दा पनि सवारी साधनको प्राविधिक अवस्था मूल्याङ्कन गरी विस्थापन गरिनुपर्ने सुझाव यातायात व्यवसायीहरूको छ।
अहिलेको परिवेशमा 20 वर्ष सवारी साधन विस्थापित गरेर नयाँ सवारी साधन ल्याउन सक्ने परिस्थिति छैन। किन आर्थिक तरलता छ, कुनै ब्याङ्कले ऋण प्रवाह गरेको अवस्था छैन भने अर्कोतिर फेरि तपाईँको ती सञ्चालनमा रहेका सवारी साधनहरूलाई हटाउँदा अरबौँ रुपियाँ नोक्सान हुन्छ, फेरि थप चाहिँ अरबौँ चाहिँ लगानी गरेर ल्याउनु पर्ने हुन्छ। त्यसको विषयमा व्यवसायलाई समस्या पर्ने हुँदा, नोक्सान पर्ने हुँदा राज्यले सुविधा दिनुपर्छ, सब्सिडी दिनुपर्छ, भन्सार लगायतका विषयमा सब्सिडी दिनुपर्छ भन्ने महासङ्घको माग रहिराखेको छ। त्यसमा साना ठुला सबै सवारी साधनहरू, भाडाका सवारी साधनलाई विस्थापित गर्दा राज्यले उपत्यका लगायत देशभरिका सबै क्षेत्रमा सञ्चालन भएका सवारी साधनको पत्रु गराउने सन्दर्भमा राज्य पुग्दाखेरि त्यसलाई सुविधा दिनुपर्छ भन्ने भनाइ महासङ्घको रहेको छ। अर्थमन्त्रीसँग छलफल भएको छ, यातायात मन्त्रीसँग छलफल भएको छ। हामी त्यो छलफलकै क्रममा छौँ। सरकार सकारात्मक छ, हामी त्यही क्रममा लागिरहेका छौँ।
तत्कालीन राणाकालमा राणा शासकहरूले बग्गी कुदाउन बनाएको सडक नै अझै पनि अस्तित्वमा छन् कतिपय स्थानमा। विश्वका हरेक भागमा उत्पादन भएका सवारी साधनहरू गुड्ने काठमाडौँ उपत्यकाको सवारी जामको समस्या हटाउन थालेको यो अभियानको सकारात्मक नतिजाको प्रतीक्षामा काठमाडौँवासी छन्। यसो गर्दा राजधानी उपत्यकाबाट 2000को हाराहारीमा मात्रै सार्वजनिक सवारी साधन विस्थापित हुने देखिएको छ। व्यक्तिगत स्कूल पर्यटक वाहकलाई के गर्ने विभाग आफै अलमलमा। 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधनलाई राजधानीभित्र यही फागुन 17 गतेदेखि रोक लगाइए पनि 20 वर्षभन्दा पुराना व्यक्तिगत स्कूल बस पर्यटक बोक्ने सवारी साधनलाई चाहिँ के गर्ने भन्ने विषयमा यातायात व्यवस्था विभागले अझै निर्णय गर्न सकेको छैन। 20 वर्ष पुराना बसहरू अहिले पनि स्कुलका विद्यार्थी बोक्न, पर्यटक बोक्न र अन्य काममा समेत प्रयोग हुँदै आएका छन्, जस बापत उनीहरूले रकम लिन्छन्। तर त्यस्ता सवारी साधनहरूको विषयमा भने अझै कुनै निर्णय हुन सकिरहेको छैन।
पब्लिक भेहिकल भनेको जस्तो रातो नम्बर प्लेटमा स्कुलका बसहरू कुरा गरौँ, स्कुलको बसले अभिभावकहरूसँग पैसा लिएर उसले सेवा प्रवाह गर्छ, त्यो पब्लिक भेहिकल हो कि होइन? पर्यटन सवारी पब्लिक भेहिकल हो कि होइन? अथवा पब्लिक भेहिकलभित्र कालो नम्बर प्लेटको मात्रै हो भन्ने कुरामा हामी पनि विभागसँग त्यो कुरा हामीले सोधनी गरिरहेछौँ। विभागबाट स्पष्ट भएर आउला त्यो मितिसम्ममा कुन कुन भेहिकल पब्लिक भेहिकल मान्ने भन्ने सवालमा। तर अहिले चाहिँ हामीले जस्तो पर्यटन सवारीले रुटै लिन पर्दैन, रुट नवीकरण पनि गर्न परेन, त्यो कारणले नै हामीसँग ऊ आउँदैन। अब कर लिने कुरामा हामीले 20 वर्ष पुगेका सवारी साधनको पनि कर चाहिँ हामीले लिन्छौँ, किनभने भोलिका दिनमा स्क्रैप गर्ने बेलामा स्क्रैप मितिसम्मको कर उसले तिर्नै पर्छ, कर चाहिँ उसले तिर्नै पर्छ। तर तर अरू सेवा जुन चाहिँ रुट पर्मिटका सेवा, जाँचपाँचको सेवा चाहिँ हाम्रो कार्यालयबाट त्यस्ता सवारी साधनले पाउँदैनन्।
बढ्दो सवारी दुर्घटना काठमाडौँ यतिखेर कहाली र अनिश्चयको खाल्डो बन्दैछ। सडकको क्षमता भन्दा बढी सवारी साधनको भिड बढेपछि सरकारले 20 वर्ष पुराना थोत्रा सवारी साधन तह लगाउने उपाय अघि सारेको हो। यो स्वागत योग्य कदमलाई कार्यान्वयन गरेर अगाडि बढ्न जरुरी छ।
दर्शकवृन्द, यस्ता सवारी साधन हटाइनुपर्छ, यसमा दुई मत छैन, तर 2 वर्ष अवधि सकिन लाग्दा पनि त्यस्ता थोत्रा सवारी साधनको प्रयोग भने भइ नै रहेको छ। यो निर्णयलाई कसरी प्रभावकारी बनाउन सकिएला, बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी 20 वर्षभन्दा पुराना सवारी साधन हटाउने सरकारको निर्णयको फलोअप गरिरहेका छौँ र भन्छौँ सकारात्मक निर्णय लागू हुनै पर्छ।
सरकारले 2071 साल फागुन 18 गते नै राजपत्रमा सूचना प्रकाशन गरेर 2 वर्षभित्र 20 वर्ष पुराना सार्वजनिक सवारी साधन हटाउने निर्णय गरेको थियो। सरकारले 2 वर्षभित्र हटाउने भने पनि यो बीचमा खासै पुराना सवारी साधनको इजाजत खारेज भएनन् वा खारेज गराउन सवारी धनी आएनन्। तर फागुन 17 गतेबाट 20 वर्ष पुराना सवारी साधन कुनै पनि हालतमा चलाउन नपाउने भन्दै यातायात व्यवस्था विभागले त्यस्ता सवारी साधनको अनुगमन र सूचना दिने काम गरिरहेको छ। सरकारले मुख्यतः प्रदूषण नियन्त्रण, ट्राफिक चापको व्यवस्थापन आदि विषयलाई लिएर 20 वर्ष सवारी साधन हटाउने निर्णय गरेको थियो।
काठमाडौँ उपत्यकाको बढ्दो वायु प्रदूषण, ट्राफिक जाम, बढ्दो सडक दुर्घटना र सहरी सुन्दरता कायम गर्नका लागि पनि पुराना र कमजोर स्तरका सवारी साधनहरू विस्थापित गर्नुपर्ने बाध्यता थियो। त्यसले पहिलो चरणमा भाडाका सवारी साधनहरू विस्थापित गरियो र क्रमशः हामी सरकारी, निजी, पर्यटन लगायतका सवारीहरूका हकमा आगामी दिनमा थप निर्णय लिइनेछ। यो 2073 फागुन 17 गते काठमाडौँका लागि हो भने 2074 फागुन 30 गतेभित्र हामी देशभरिबाट 20 वर्ष कटेका सबै भाडाका सवारी साधनहरू विस्थापित गर्छौँ। काठमाडौँ उपत्यकामा सवारी साधन विस्थापनको निर्णयपछि 20 वर्ष कटेका सवारी साधनहरू काठमाडौँबाट बाहिर जान नपाउन् भनेर हामी त्यस्ता सवारी साधनहरूको दर्ता, नवीकरण, उनीहरूलाई रुट इजाजत र अञ्चलीकरणका लागि सहमति दिन बन्द गरेका छौँ। त्यसैले 20 वर्ष कटेका भाडाका सवारी साधन काठमाडौँबाट न त बाहिर जान सक्छन् न त सडकमा सञ्चालन हुन सक्छन्। त्यसैले यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ।
अनि यस्तो हुनुपर्छ, यो 20 वर्ष सवारी साधन, 20 वर्ष पुरानो सवारी साधन हटाउनु पब्लिक भेहिकललाई मात्रै राज्यले फोकस गर्नुको उद्देश्य चाहिँ एउटा चाहिँ पब्लिकले अलिकति सुविधाजनक सेवा प्राप्त गरून्, एउटा महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ ऊ लक्ष्य त्यो हुनसक्छ। र दोस्रो चाहिँ अब बिस्तारै पुरानो सवारी साधनले ट्राफिक जाम किन पनि हुन्छ भने पुरानो सवारी साधन कहाँ गएर रोकिन्छ, कहाँ गएर बिग्रिन्छ, चाहिँ त्यसले चाहिँ कहाँनिर गएर गति छोड्छ भन्ने कुरा थाहा हुँदैन। त्यो कारणले ट्राफिक जामलाई पनि त्यसले चाहिँ पक्कै पनि चाहिँ हेरेको हुनसक्छ। र अर्को चाहिँ पुरानो भेहिकलहरूले ध्वनि प्रदूषण र चाहिँ धुवाँ प्रदूषणमा त्यसको भूमिका बढिरहन्छ। त्यो कारणले पनि प्रदूषणको हिसाबले पनि तिनटै पाटोबाट हेरेको हुनुपर्छ।
तर सरकारले तत्कालका लागि सार्वजनिक सवारी साधन मात्रै हटाउने निर्णय गर्यो। तर सरकारी संस्थान र निजी सवारी साधनलाई भने अझै हटाउने निर्णय गर्न सकेको छैन। अहिले पनि कैयन सरकारी निकायले 30 वर्ष पुराना सवारी साधन समेत चलाइरहेका छन्। नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल आयल निगम, खाद्य संस्थान लगायतका कैयन संस्थाहरूले पनि कालो धुवाँ फाल्ने थोत्रा सवारी साधन नै चलाइरहेका छन्। सरकारले थोत्रा र कालो धुवाँ फाल्ने सवारी साधन मिल्काउने सकारात्मक निर्णय गरे पनि थोत्रा सरकारी सवारी नै नहटाउनु भने सकारात्मक हुनै सक्दैन। प्रदूषण सार्वजनिक सवारीले मात्रै गराउँदैनन् र ट्राफिक जाममा पनि सार्वजनिक सवारीको मात्रै भूमिका छैन। यस्तो अवस्थामा सरकारले सबैभन्दा पहिले 20 वर्ष कटेका सरकारी सवारी साधन हटाउने निर्णय गर्नुपर्ने थियो। यो सत्यलाई स्वयं स्वीकार गर्छन् यातायात व्यवस्था कार्यालय बागमती साना तथा ठूला सवारी कार्यालयका प्रमुख बसन्त अधिकारी।
होइन, संस्थान मात्र नभए निजी पनि कुरा गरौँ न।
निजीका पनि कुरा
जस्तो यातायात व्यवस्था विभागको 5 वर्षीय हाम्रो नीति छ, 5 वर्षीय योजनामा चाहिँ दीर्घकालीन योजनामा चाहिँ यो कुराहरू परेका छन्। तर अब पब्लिक र चाहिँ तपाईँले भने जस्तै सरकारी संस्थानका गाडीहरू अथवा पर्यटन गाडीहरू लगायतलाई पनि तुरुन्तै नेपाल सरकारले निर्णय गर्ने कुरा चाहिँ हामीले पनि सुनेका छौँ, तर निर्णय भइसकेका छैन।
यो पनि हट्छ नि, यो हटाउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
यो हट्नुपर्छ, हट्नुपर्छ, 100% हट्नुपर्छ। अझ सुरुवात त सरकारीबाटै सुरुवात हुनुपर्ने हो, सरकारीबाटै सुरुवात हुनुपर्ने हो। तर सरकारीबाट भन्दा पनि पब्लिकले सुविधाजनक सेवा पाउनुपर्छ भन्ने नीतिका कारणले पनि अथवा त्यो सोचका कारणले पनि पहिला पब्लिकप्रति ध्यान केन्द्रित भएको हुनसक्छ।
अहिले सार्वजनिक सवारी साधन मात्रै हटाउने भनिएको छ, जबकि सडकमा 30 वर्ष कटेका सवारी साधनहरूको चाप र त्यसको प्रदूषण पनि उत्तिकै छ। सरकारले सार्वजनिक सवारी साधन मात्रै हटाउने निर्णयले कतै निजी क्षेत्रलाई हतोत्साही बनाउन खोजेको त होइन भन्ने पनि उत्तिकै छन्, जबकि सरकारले पहिले सरकारी सवारी हटाएर उदाहरण पेश गर्नुपर्ने थियो भन्ने पनि धेरै छन्। अहिले 5 वर्षका बालबालिका चढ्ने स्कूल बसलाई हेर्ने हो भने 20 वर्ष कटेका कैयौं स्कूल बसहरू सञ्चालनमा छन्, तर तिनीहरू रातो प्लेट अर्थात् निजी सवारीमा दर्ता भएका छन्। यी सवारी साधनहरूले पहिले कालो नम्बर प्लेट वा सार्वजनिक सवारीमा दर्ता गराएर वर्षौं चलाएपछि रातो नम्बर प्लेट बनाई विद्यालयलाई बेचेका पनि छन्। पुराना केही विद्यालयहरूले 30 वर्षसम्म पुराना सवारी साधन चलाइरहेका छन्, जसमा 5 वर्षदेखिका विद्यार्थीहरूले 1.5 घण्टासम्म यात्रा गर्नुपर्ने हुन्छ। विद्यालयका यी बसहरूले अभिभावकबाट भाडा पनि असुल्छन्, तर रातो नम्बर प्लेट भन्दैमा यसलाई निजी भन्ने कि सार्वजनिक सवारी साधन भन्ने अन्यल कायमै छ।
यो स्कुलका बसको व्यवस्थापन गर्ने सवालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अथवा यातायात व्यवस्था विभागमा पटक पटक यस्ता बैठकहरू भएका छन्। 20 वर्ष पुगेका हामीले पब्लिक भेहिकल हटाउने भनिसके पछाडि 20 वर्ष, 30 वर्ष, 35 वर्ष पुगेका स्कुलका बसहरूमा तपाईँले भने जस्तै बाल बच्चाहरू अहिले पनि चाहिँ चढ्नुपर्ने बाध्यात्मक अवस्था छ। स्कूल व्यवस्थापनले पनि यो कुरा विचार गर्नुपर्ने नै हो। तर अब नीतिगत रूपमा स्कुलका त्यस्ता बसहरू रातो नम्बर प्लेटका भएका कारणले अहिलेको नीतिले त्यसलाई छोएको छैन। तर भोलिका दिनमा त्यस्ता चाहिँ स्कुलका बसहरूलाई पनि 20 वर्ष नीतिले त्यस्ता बसहरूलाई पनि स्क्रैप गर्न चाहिँ तत्कालै पहलकदमी अथवा नीतिगत निर्णय हुनु आवश्यक देख्छु मैले।
त्यस्तै हरियो नम्बर प्लेट अर्थात् पर्यटक सवारीले पनि भाडा लिएर सेवा दिने गर्दछन्, तर उनीहरू सार्वजनिक सवारी साधनमा दर्ज छैनन्। हरियो प्लेटका सवारी साधन पनि 20 वर्ष कटेका कैयन छन्, तर सरकारी निर्णयले उनीहरूलाई कुनै फरक पारेको छैन, जबकि प्रदूषण र ट्राफिक जाम बढाउनुमा उनीहरूको भूमिका पनि उत्तिकै छ। सरकारले 5 वर्षभित्र 20 वर्ष कटेका सबै सवारी साधनलाई हटाउने भनेको छ, तर यसको नीति बनिसकेको छैन र निर्देशन पनि आएको छैन, जसका कारण 2071 फागुन 18 को 5 वर्ष अर्थात् 2076 को फागुन 17 गतेभित्र 20 वर्ष पुराना सबै सवारी साधन हट्छन् भन्न सकिने अवस्था छैन। यद्यपि सरकारले जुन निर्णय गरेको छ यो सकारात्मक कदम हो र यो शीघ्र कार्यान्वयनमा आउन जरुरी छ।
दर्शकवृन्द, 20 वर्ष पुराना सार्वजनिक सवारी साधन हटाउँदा प्रदूषण घट्ने मात्र होइन कि दुर्घटना कमी गर्न समेत मद्दत गर्छ। तर चिन्ताको विषय यो छ कि सरकार आफैले आफ्ना सवारी साधन, स्कूल तथा कलेज बस, निजी र पर्यटक वाहकलाई पनि यो नियम लागू होस्, नभए यसले अर्को गम्भीर समस्या निम्त्याउन सक्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।